इपा पञ्चकन्या ८ बागमती दोभानमा निर्माणाधीन आयोजनाको ८०% काम सकिएको परियोजनाले जनाएको छ। आयोजनाको २ हजार ४ सय २४ मिटर लामो मुख्य सुरुङको ब्रेक थ्रु भइसकेको छ। सिइच्वाङ हेइच्वाङ चाइनीज कम्पनीको सहयोगमा माण्डु हाइड्रोपावर कम्पनीले ४ अर्बको लगानीमा बागमति साना जलविद्युत आयोजनाको निर्माण कार्य २०७२ जेठमा सुरु गरेको हो। आगामी असारभित्र विद्युत् उत्पादन गर्ने लक्ष्यका साथ १५० नेपाली सहित ४ सय बढी कामदार परिचालित भएका छन्।
अहिले झन्डै झन्डै ८०% जति काम भइसकेको छ। अहिलेसम्म सबै सेड्युल अनुसार नै काम भइरहेछ। यसको उत्पादनको चाहिँ हामीले लक्ष्य चाहिँ ७५ असारसम्म हो। झन्डै झन्डै ४०० ५००जना जति म्यान पावर लगाइरहेको थियौँ अस्तिसम्म। अहिले चाहिँ अलिकति यो सुरुङ ब्रेक थ्रु भइसक्यो होइन, त्यहाँबाट त्यसको लागि प्रोटेक्सनको काम भइरहेछ, लाइनिङको काम, त्यसलाई अलिकति म्यान पावर घटेको छ। ७५ असारसम्म सकाउने हाम्रो टार्गेटमा लागिरहेछ।
बागमती र कोगटेको पानी इपा पञ्चकन्या दोभानमा १० देखि १३ मिटर उचाइको बाँध निर्माण गरी सुरुङ मार्फत बगरबेसी स्थित पावर हाउसमा पुर्याएर विद्युत् उत्पादन गरिने आयोजनाले जनाएको छ। बागमतीमा निर्माण गरिएको बाँधबाट पावर हाउस अर्थात् विद्युत् गृह २ हजार ४ सय ४० मिटरको दूरीमा छ। आयोजनाको सुरुङ खन्ने, बाँध निर्माण गर्ने र पावर हाउसको सिभिल वर्कको कार्य नेपाली कम्पनी साउथ एसियन इन्फ्रास्ट्रक्चर प्रालिले गरेको हो। नेपाली प्राविधिक र नेपाली मजदुरबाट आयोजनाको सुरुङ खन्ने, बाँध निर्माण, पेनस्टेक पाइप जडान गर्ने लगायतका कार्य हुने परियोजनाले जनाएको छ।
हाम्रो अहिले दिन रात गरी दुई सिफ्टमा काम भइरहेछ। २०७५ असारसम्मको लक्ष्य हो विद्युत निकाल्ने। अहिले पावर हाउसको पेनस्टकको टनेलको लाइनिङको काम भइरहेछ। १.५ महिनापछि सुरु हुन्छ।
कतिजना कामदार मजदुरहरू लाग्नु भएको छ अहिले चाहिँ?
अहिले यहाँ १५० जना छ।
असारभित्र सकिने परियोजनाले नेपाल विद्युत प्राधिकरणसँग वर्षायाममा प्रति युनिट ४ रुपैयाँ ४० पैसामा र हिउँदमा ८ रुपैयाँ ४० पैसामा बिक्री गर्ने सम्झौता गरेको छ। पुष्पराज अधिकारी, मकवानपुर।